राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनका स्वकीय सचिव छत्र खडायतले पार्टीकै एक कार्यकर्तामाथि हातपात गरेका छन्। अध्यक्ष विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै उनले पाल्पाका राजु गैरेमाथि भौतिक कारबाहीको प्रयास गरेका हुन्। हिजो धुम्बाराही स्थित राप्रपा कार्यालय नजिकै रहेको छाप्रो रेस्टुरेन्टमा गैरे केही व्यक्तिहरूसँग चिया खाएर बसिरहेका थिए। त्यही बेला मोटरसाइकलमा आएर खडायतले गैरेलाई हेलमेटले हानेको आरोप छ। गैरेले हिजो महाराजगञ्ज प्रहरीमा खडायत विरुद्ध ठाडो निवेदन दिएका छन्। गिरीमाथि हेलमेट प्रहार गरिएको दृश्य छाप्रो रेस्टुरेन्टको सीसीटीभी फुटेजमा कैद भएको छ। फुटेजमा उक्त रेस्टुरेन्टको प्राङ्गणमा घटना भएको देखिन्छ। गैरेसहितका व्यक्तिहरू गफ गरेर बसिरहँदा खडायत अर्का एक व्यक्तिसँग मोटरसाइकलमा आएर रोकिन्छन्। उनीहरूले त्यहाँ बसिरहेका गैरे बाहेक अरूसित हात मिलाउँछन्। त्यसपछि खडायतले गैरेलाई उठाएर काँधमा हात राख्दै अर्को साइडमा लैजान्छन्। त्यहाँ उनीहरूबीच वाद विवाद चल्छ। त्यो देखेर बसिरहेका अरू व्यक्ति पनि जान्छन्। विवादकै क्रममा खडायतले गैरेमाथि दुई तीन चोटि हेलमेट प्रहार गरेको देखिएको छ। त्यसपछि अन्य व्यक्तिहरूले छुट्याउँछन् अनि खडायत फेरि आफूसित आएका व्यक्तिसँग मोटरसाइकलमा फर्किन्छन्। यो घटनालाई लिएर गैरेले सिधै पार्टी अध्यक्ष लिङ्देनलाई आरोपित गरेका छन्। आफूलाई कुट्न लिङ्देनले नै स्वकीयलाई खटाएको दाबी उनको छ। अध्यक्षले त कुटेर आउनु भन्नुभएको थियो, तर म तँलाई यहीँ मारिदिन्छु भन्दै बुलेटको हेलमेटले हाने गैरेले फेसबुकमा लेखेका छन्। आफूले न्याय नपाएमा पार्टी कार्यालयमा नै पासो लगाएर मरिदिने उनको चेतावनी छ। गैरे राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षधर कार्यकर्ता हुन्। उनले प्रदेश सभा चुनावमा राप्रपाबाट उम्मेदवारी समेत दिएका थिए। हाल उनले सामाजिक सञ्जालमा अध्यक्ष लिङ्देन विरुद्ध टीका टिप्पणी गर्ने गरेका छन्।